दर्शकवृन्द, आजबाट बहुप्रतीक्षित मल्टी स्टारर चलचित्र पुजार सार्की प्रदर्शनमा आएको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ। यस चलचित्रलाई आज नेपालभरि कति हलहरूमा प्रदर्शन गरिएको छ, चलचित्रले एडभान्स बुकिङ कस्तो गर्न सफल भएको थियो र आज पहिलो दिन बक्स अफिसमा कतिको ओपनिङ गर्न सफल होला भनेर। त्यसैले तपाईहरू पनि आर्यन सिग्देल, प्रदीप खड्का तथा पल शाहको डाइहार्ड फ्यान हुनुहुन्छ अथवा पुजार सार्की चलचित्र हेर्नको लागि बहु प्रतीक्षामा हुनुहुन्थ्यो भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियो सँगै रहनुहोला, ताकि आगामी दिनमा पनि डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न पाउनुहुनेछ। अब लागौं आजको विषयवस्तुतर्फ। क्लासिक नोभेम्बर रेन, प्रसाद र प्रकाश जस्ता चलचित्र निर्देशन गरिसकेका सफल निर्देशक दिनेश राउतको निर्देशन, त्यसैगरी प्रकाश चलचित्रका लेखक विकास सुवेदीको लेखन रहेको सोसल ड्रामा जनरमा आधारित चलचित्र हो पुजार सार्की। यस चलचित्रको शीर्ष भूमिकामा हामीले आर्यन सिग्देल, प्रदीप खड्का, पल शाह, अञ्जना बराइली, परीक्षा लिम्बू लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यस चलचित्रमा राजेश श्रेष्ठको छायाङ्कन, भरत रेग्मीको सम्पादन, सुभाष भूषालको संगीत र शिशिर खत्रीको कोरियोग्राफी छ। किङडम नेटवर्कको प्रस्तुतिमा निर्माण भएको चलचित्रको निर्मातामा सुभाष भूषाल हुनुहुन्छ। चलचित्रलाई आरआर फिल्म्स यानि कि रोहित कट्टेल र रत्न श्रेष्ठको कम्पनीले देशव्यापी रूपमा वितरण गरेको हो। चलचित्रले प्रिमियर सोबाट पनि सकारात्मक प्रतिक्रिया पाइसकेको छ। चलचित्रलाई आज पहिलो दिन नेपालभरि झन्डै 120 भन्दा बढी सिनेमाघरमा प्रदर्शन गरिएको छ। चलचित्रले हलहरूमा पनि राम्रो सोच पाएको छ। तर आजबाटै अर्को नेपाली कथानक चलचित्र फर्की फर्की पनि प्रदर्शनमा आएका कारणले चलचित्रका सोचहरू बाँडफाँड भएका छन्। कतिपय सिनेमाघरमा फर्की फर्की चलचित्रको सोच बढिरहेको छ भने कतिपय सिनेमाघरहरूमा पुजार सार्कीको सोच पनि बढिरहेको छ। साथै आजबाटै हलिउड चलचित्र पनि प्रदर्शन भएका कारण त्यस चलचित्रलाई पनि केही सोच विनियोजन गरिएको छ। चलचित्रको मंगलबारबाट एडभान्स बुकिङ सुरु गरिएको थियो। यस चलचित्रको एडभान्स बुकिङको बारेमा कुरा गर्ने हो भने चलचित्रले प्राय हलहरूमा 20 देखि लिएर 30% एडभान्स बुकिङ गरिसकेको थियो भने कतिपय सिनेमाघरहरूमा 50% भन्दा माथिको एडभान्स बुकिङ पनि गरिसकेको छ। साथै आज बुद्ध जयन्ती तथा उभौली पर्वको पावन उपलक्ष्यमा सार्वजनिक बिदा भएका कारणले चलचित्रले बक्स अफिसमा आज सुखद ओपनिङ गर्ने प्रक्षेपण गरिएको छ। चलचित्रले आज पहिलो दिन बक्स अफिसमा झन्डै 1 करोड हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब एक्ज्याक्टली रूपमा चलचित्रले आज पहिलो दिन बक्स अफिसमा कतिको कमाई गर्यो त्यो त भोलि यस चलचित्रको निर्माण टिमले अफिसियल डाटा सार्वजनिक गरेपछि नै थाहा हुनेछ। चलचित्रको मर्निङ सोको वर्ड अफ माउथ स्ट्रङ आएको खण्डमा चलचित्रको अकुपेन्सी डे, इभिनिङ तथा नाइट सोमा वृद्धि भई चलचित्रले बक्स अफिसमा अझ बढी कलेक्सन पनि गर्न सक्छ। जातीय विभेदको कथालाई उठान गरेको चलचित्रमा तीनवटा शीर्ष नायकहरूको भूमिका रहेका कारणले पनि पुजार सार्की बहुप्रतीक्षित चलचित्र बनेको थियो। चलचित्रको सार्वजनिक भएका टिजर, ट्रेलर तथा गीत संगीतले पनि दर्शकमाझ राम्रै हाइप क्रिएट गरेको थियो। त्यसै कारणले चलचित्रले बक्स अफिसमा राम्रो कमाई गर्ने प्रक्षेपण फिल्म कर्मी तथा समीक्षक र विश्लेषकहरूको रहेको छ। हौस् त यति भन्दै सम्पूर्णमा बुद्ध जयन्ती तथा उभौली पर्वको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।